हेर्न सक्नुहुन्छ गलडुबा मेलाको रोनक। आयो आयो, 200 हो र, 100 100 सबै 100। ए ल, पसिना बगाएर घुम्दैछौँ गाइज होइन। सबै मान्छे कनुवा निकालिदिनु पर्यो नि त, फेरि रिसाउँछन् गलडुबाको मान्छेहरू होइन। आइसक्रिमहरू पनि ठन्डा राम भएर बसिरहेछ, खै मान्छेहरू कम देखिन्छ है।
राजवंशी जातिको सिरुवा पाबनी यो चाहिँ एकदम दसैँ जतिकै उत्कृष्ट चाड हो।
हजुर, यहाँ हेर्न सकिन्छ। ला बहिनी डरायो नि त हौ, यहाँ हेर्न सकिन्छ। ला बहिनी डरायो नि त हौ। खाइसक्नुभयो?
खाइसकेको।
ए ल कान्छ कान्छ ल। रमाइलो छैन, गुलियो खाइँदैछ, गुलियो खाएछु, रमाइलो रमाइलो त्यत्तिकै।
खान पाएपछि त होइन होइन।
गलडुबा मेला, गलडुबा मेला। ल ल ल, के गर्छ रे भाइ? हजुर,
अष्टजाम 60 घन्टे अष्टजाम चाहिँ अहिले चल्दैछ।
कसरी केजी जुलाबी?
मात्र 200।
ल चट्ट तातो तातो जेरी guys. Hello guys, welcome back to my new another vlog. र आज चाहिँ हामी प्रकाश दाई र म जान आँट्दैछौँ गलडुबा मेला होइन दाइ?
हो नि, जे भेटिन्छ त्यही खाने।
अनि के खाने त मेलामा? ल गाइज, आज चाहिँ हामी गलडुबा मेलामा के के पाइन्छ भनेर यो सम्पूर्ण देखाउनेछौँ यो भिडियोमा। भिडियो अन्त्यसम्म हेर्नु होला, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। र सम्पूर्ण टोलीहरू लोड भइसकेका छन्। हेलो भन,
बाइकमा।
फाइनली हाम्रो यात्रा सुरु भइसकेको छ। कहाँ हिँडेको भाइ बहिनी हो?
मेला।
गाइज हाम्रो यात्रा चाहिँ आज गलडुबा मेलासम्मको हुँदैछ। ल गाइज, यो हाम्रो गलडुबा मेला। हेलो हेलो, हाम्रो भेना के छ? ल ल, हेलो हेलो, यो हाम्रो गलडुबा मेला हेर्न सक्नुहुन्छ। गलडुबा मेलाको रोनक यस्तो छ। यता हुनुहुन्छ मिस नेपालहरू। हेलो हेलो, नमस्कार। खै नमस्कार गरे। हेलो हेलो गाइज भनिदेऊ।
Hello guys, please subscribe.
ल हेलो, हाई।
भाइ सब्स्क्राइब गर भन्नु। च्यानलको नाम
कतिखेर आएको हो?
भर्खर आएको, गइहाल्ने।
अनि के खायो त अनि मेलामा?
केही नखाने।
केही नखाएको? ए ल, हामी चाहिँ भर्खर आउँदैछौँ।
घरदेखि क्यामेरा लिएर।
ल घुम्दै गर, घुम्दैछौँ हामी। जाउँ, कता जाने हो? सबै मान्छे कनुवा निकालिदिनु पर्यो नि त, फेरि रिसाउँछन् गलडुबाको मान्छेहरू होइन। ल गाई, ल खेलाउन देखिसक्यो हाम्रो नानीहरूले होइन।
के गरौँ कि भरे नि होला।
लास्टमा अहिले नै त्यो फेरि एकछिनमा अर्को देखिन्छ क्या, लास्टमा हेरिसक्ने। हेलो गाइज, के छ? ठिक छ नि? ल चाहिँ हाम्रो शिवालय मन्दिर र काली थान हो होइन। स्पेसली यहाँ काली भगवान्को पूजा गरिन्छ, साथमा यहाँ शिव मन्दिर, शिवालय मन्दिर पनि रहेको छ। यहीँ पूजा आजा गर्ने गरिन्छ धर्मावलम्बीहरूले चाहिँ। हाम्रो बाबाजी पनि यता हिँड्दै हुन्छ। ल ल
ठिक छ,
ल ठिक छ। यता हाम्रो आइसक्रिमहरू हेर्न सक्नुहुन्छ। गलडुबा मेलाको रोनक, खै भिडभाडै छैन त। ओ दाइ के छ अनि खबर?
ठिक छ।
आइसक्रिमहरू पनि ठन्डा राम भएर बसिरहेछ, खै मान्छेहरू कम देखिन्छ है। चटपटेहरू खान मन लाग्यो भने, आइसक्रिमहरू खान मन लाग्यो भने खान सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् गाइस, ठन्डा ठन्डा कुल कुल खरबुजहरू। ल के हो दाइले नै खान थाल्यो, व्यापारी नै मस्त गएर। ल गाइस, ठन्डा ठन्डा कुल कुल ड्यु कोला स्प्राइट चटपटे, माहौल नै छैन त के हो। ल यही हो गाइस, गलडुबा मेला चाहिँ अहिले खै पहिले पहिले त अलिक भिडाभिड हुन्थ्यो, अहिले चाहिँ ठन्डा ठन्डा छ। ल यहाँको स्पेसल खरबुजा चाहिँ खाँदा हुन्छ होइन, घर लिएर जाँदा पनि हुन्छ।
उखु जुस खाने
अहिले केही नभए घुमौँ न एक बिराम।
एकछिनमा।
ल गर्मी भए पछाडि ठन्डा ठन्डा उखुको जुस खान मन छ भने यहाँ आउन सक्नुहुन्छ गाइज। ल हेर्नुहोस् गलडुबाको रोनक। हेलो बुनु, ओ गाइज, ल यहाँ पनि ठन्डा ठन्डा
केटाकेटीलाई चाहिँ रवाल हुन्छ है।
होइन टार्गेट कस्तो हेर्दैछन्, आँखा नझिम्का हेरिरहेछन् दुईजनाले। उनीहरूको टार्गेटै कहाँ छ, पुरा यस्तो हुन्छ सर। ल गाइज यहाँ 100को चप्पल गाइज, कच्चा बदाम 100को चप्पल, 100को चप्पल। चप्पलहरू किन्न मन लाग्यो, चप्पलहरू पनि। ल आयो आयो
भाइ
आयो आयो, 200 हो र 100को होइन? ए ल 200 200, ल यता 100 अरे, हरेक माल 100 यतातिर गाइज होइन?
उता 100मा ल।
100 100 सबै 100। ए ल 100 माल, ल 100, सबै माल 100 अरे गाइज यहाँ चाहिँ। ल 100को सामानहरू हेर्न सक्नुहुन्छ होइन?
ऊ जान्छ लानु पर्छ ल।
कुन?
त्यो पापड सापड के के छ हेर्नु सानो
100 रुपियाँ सबै थोक 100 रुपियाँ। जाउँ अहिले लास्टमा गरौँ ल।
100 रुपियाँमा हरेक माल
ल हरेक माल 100 रुपियाँ अरे गाइज। यहाँ काँक्रो साक्रो पनि रहेको छ। आज चाहिँ हामी गलडुबा मेलामा घुम्दैछौँ दाजु र भाइ होइन, पसिना बगाएर घुम्दैछौँ गाइज होइन। हेर्न सक्नुहुन्छ यहाँ चप्पलहरू पनि आयो फेरि यहाँ मेलामा पनि मजाको। ए दिदी नमस्ते, कतिखेर आउनुभएको?
अहिले भर्खरै
नमस्ते। ल भिडियोमा खिच्दै दिदीलाई पनि।
भिडियो खिचेर।
ल 100को चप्पल गाइज, रोजी छानी 100, रोजी छानी 100, 100को किन्ने होइन चप्पलहरू। आन्टी नमस्कार, नमस्कार सबैजनालाई। ल भिडियोमा हेलो भनिदिनु।
हेलो
ल
के छ सानो भाइ आरामै हो?
ल मैले भिडियो। ए नमस्ते नमस्ते। हेर्न सक्नुहुन्छ गलडुबाको रोनक लगभग यहीँसम्म होला गलडुबा। अरू भित्रभित्र चाहिँ जुलाबी सुलाबी खान चाहनुहुन्छ भने जान सक्नुहुन्छ, खान सक्नुहुन्छ होइन दाइ?
हो नि।
के भन्न चाहन्छ त गलडुबा मेला कस्तो लाग्दैछ त दाजु?
गल्डुबा बवाल छ होइन, पहिलेको भन्दा अहिले मान्छे हल्का क्रेज हुँदैछ होइन।
ल हामी यहाँदेखि यता गएनौँ किनभने यतातिर छैन। ल केटाकेटीहरूको लागि चाहिँ स्पेसली यहाँ हेर्न सक्नुहुन्छ। ल बहिनी डरायो नि त हौ, यहाँ हेर्न सक्नुहुन्छ। ल बहिनी डरायो नि त हौ, आत्तिएर त जान्छ नि त। ल गाइज चाहिँ यो खरबुजाहरू छन्, काँक्राहरू छ। हेलो दाजु के छ अनि?
के छ अनि मेला बजार रमाइलो हुँदैछ होइन?
दुई शब्द राखिदिनु त गलडुबा मेलाको बारेमा।
मेला बजार रमाइलो हुँदैछ होइन?
ठिकै चल्दैछ।
यो गलडुबा मेला परापूर्वकालदेखि सन्थाल जातिको यो मेला, यो हरेक वर्ष चाहिँ यहाँनिर यस्तै भव्यताका साथ चाहिँ यहाँ धान नरोपिकन जग्गा खाली गरेर चाहिँ मान्छेहरूले यो वर्ष यो मेला चाहिँ यसरी मनाउने गर्छन्।
हजुर हजुर
यो एउटा चाहिँ यो सन्थालको त होइन होला, यो सतार जाति आदि राजवंशी जातिको सिरुवा पाबनी।
हजुर
यो चाहिँ एकदम दसैँ जतिकै उत्कृष्ट चाड हो। त्यही भएर चाहिँ यहाँ टाढा टाढादेखिको गाडी रिजर्भ गरेर भव्य मान्छेहरूको चाहिँ यहाँ उपस्थिति रहन्छ। एकपल्ट अब तपाईँहरूले पनि यो क्यामेरामा यो सबै बजारहरू हेर्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद दाजुलाई पनि। ल ल गलडुबा बजार, गलडुबा मेलाको बारेमा त तपाईँले मूल कुराहरू थाहा पाइसक्नुभयो, यहाँबाट भन्दा अरू केही भन्नु जरुरत छैन होला। हेलो कान्छा दाइ, के खानुभयो अनि?
ठिकै छ। ए खाइसकेको।
खाइसक्नुभयो? ए ल कान्छा दाइले ल घुम्दै गर्नु। ल गाइज हेर्नुहोस् कान्छा दाइले घुमिसक्नुभयो। यता आइसक्रिमहरू छ, हाम्रो बुनुहरू आइसक्रिम खाँदैछन्। ल ल गाइज यही हो गलडुबा मेला होइन, हेर्न सक्नुहुन्छ गलडुबा मेलाको रोनक। यता हाम्रो आन्टीहरू हिँड्दै हुनुहुन्छ। ल आइसक्रिम खान मन लाग्यो, आइसक्रिम र यो खेलाउन। ल केटाकेटीहरूको सबै यहाँ। ल लु हेरिसक्यो, यो भन्दैछ यो अहिले लास्टमा आत्तिनु पर्दैन, अहिले लास्टमा।
अहिले हिँड्ने बेला राख राख राख। कसरी हो?
ए दाइ 50 रुपियाँको
80 रुपियाँ किने जस्तो सुनपर्सीमा।
भिडियोमा गाली नगरिदिउँ होला होइन। ओ के छ भाइ? ल गाइजलाई हेलो भन न यार। ल त्यही हो गलडुबाको रोनक।
मात्रै हामीहरू घरमा हुन्छ, मैले
जाने बेला मलाई खोज्नु भेटिहाल्छु।
कता यता मुनि जाँदै कि कता?
तल जाउँ, यहाँबाट छिटो न। ल यो गलडुबा मेला होइन, हामीहरूले तपाईँहरूलाई आज गलडुबा मेलामा के कस्तो छ त माहौल भनेर देखाउन आँट्दैछौँ। लगभग देखाइसक्न आँट्यौँ होइन। यतातिर चाहिँ खानपिनहरूको कार्यक्रमहरू, चाउमिन जुलापीहरू, समोसाहरू रहेको छ। लत्ता फाटो खेलाउन त अब जताततै हुने भइहाल्यो, किनभने हाम्रा भाइ बहिनीहरू आएका छन् नि त। स्पेसली ल यता खाजाहरू खान चाहन्छ भने चाहिँ मेला घुमेर गलेर थाके पछाडि चाहिँ खाजा खान चाहन्छ भने यता आएर खान सक्नुहुन्छ। खरबुजा लिएर घर जान पनि सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्न सक्नुहुन्छ होइन। यता चाहिँ जेरीहरूको लाइनहरू हो, जुलापीहरू। अब तातो जुलापी मेलाको मेन विशेषता भनेको जुलापी हो होइन है।
हो नि।
अब यहाँ प्रायः प्रायः आउने मान्छेहरूले टक्क एकछिन घुम्ने हो भने अनि जुलापी लिएर जाने खाने होइन, त्यही गर्ने गर्छन्। त्यही भएर यतातिर हेर्न सक्नुहुन्छ प्रायः प्रायः जुलापीहरू नै पाउँछ। ए यहाँ चाहिँ केटाकेटीहरू उफ्रिने ठाउँ पनि रहेछ होइन।
हेलो,
ल हाई गरिदेऊ।
म पनि मेला आएको।
नानी पनि आइसक्यो, जेरी कस्तो मुस्कान दिइरहेको नि त, मुस्कान पास्सा। ल यता हाम्रो ममता म्याडम, साउली हेलो भनिदेऊ।
यहाँ चल्नु म खान जाने।
हेलो हेलो, के छ नि मेला कस्तो लाग्दैछ त?
गजब मेला खोइ अलिअलि रमाइलो रमाइलो छ हौ।
रमाइलो छैन? गुलियो खाइँदैछ, गुलियो खाएछु, रमाइलो रमाइलो त्यत्तिकै।
गुलियो खान पाएपछि त हो,
त्यही त।
होइन होइन, गुलियो खान पाउँदा त त्यसै रमाइलो हो।
ओइ हेलो भन्।
हाई
जबरजस्ती गाइज हामी फर्काएको थिएन, एउटाहरूले गर्दैछ फेरि अरे क्या।
अर्को हातमा सामान।
ल कस्तो के किनिस् त अनि मेलामा?
केही पनि किनेको छु, फुल किनेको छु।
फुल खै हेरौँ के किने यसले, सर्च हानु ल गाइज। ल फुल किनिस् पछि रमेश दाइ आउँदै हुन्छ मेलामा लुन्ठुङ लुन्ठुङ हलिँदै गोटेला परिवारको साइडमा। हेलो भन।
केटाकेटीको मेला त बुढाबुढीको मेला, हाम्रो त मेला होइन। के छ
तपाईँ एउटा गीत गाइदिनुहोस्। सक्यो होइन, खानु न खानु, हामी भर्खर आउँदैछ, एक दुई राउन्ड यसो घुमौँ।
मेला खान जाउँ। ए मेला खान
कोताली हेर्छन्
ल गाइज यहाँ चाहिँ सागसब्जीहरू पनि पाइन्छ मेलामा होइन, सागसब्जी।
अनुहार खिचिदिउँ न।
कहाँ भाइ बहिनी हो? ए अष्टजाम लाग्ने होइन र?
हो त नि, भरे राति 12 बजीदेखि
भरेदेखि कहिलेसम्म?
अब 38 घन्टा कि 48 घन्टा, अब त्यो निर्णय हुन्छ भरे।
ए हाम्रो भाइ बहिनीहरूले समातेर ल भयो दाइ भयो।
मलाई
लगभग हामीहरूले एक राउन्ड हानिसक्यौँ, पसिनै पसिना पनि भइसक्यो, मेला पनि सकिसक्यो होइन दाजु? मेला सकियो हो?
मेला सकिएको छैन।
यो गलडुबाको मेला हो।
हो,
सक्यो, काम परेन, पूजा मात्रै आज काम छैन
गाउनु पर्दैन। ल गाइज यो चाहिँ हाम्रो काली मन्दिर हो होइन, महाराज थान मन्दिर।
त्यतैबाट।
ल गाइज गर्मीमा चाहिँ चिसो चिसो जुस खाउँ होइन। गाइज यो हो हाम्रो गलडुबा मेला, हेर्न सक्नुहुन्छ होइन, गलडुबा मेलाको चहल पहल हेर्न सक्नुहुन्छ यतातिर। ल गाइज खोइ त अब हाम्रो चिनेको यसो एक दुईजना भेटियो त होइन। यही हो हाम्रो गलडुबा मेला। गलडुबा मेला। ल ल ल के गर्छ रे भाइ यार? ल ल ल ल गाइज हेर्नुहोस् गलडुबा मेलाको रोनक। अहिले आए पछाडि चाहिँ हल्का माहौल तातिएको छ, भिडभाड। ए अङ्कल, हाम्रो अङ्कल पनि पछि पछि आउनु हुँदैछ होइन।
नआओस् ल।
अनि अङ्कल के भन्न चाहनुहुन्छ त गलडुबा मेलाको बारेमा?
एकदम राम्रो छ भाइ, यहाँ पिच बन्यो, मेला राम्रो लागिरहेछ। अब के भन्नु, विकास भनेको यता होला नि, अरू के भन्नु र मेरो भाइ।
त्यही त। ल यस्तै छ होइन। र प्रत्येक वर्षको वैशाख 4 गते चाहिँ यो गलडुबामा मेला लाग्ने गर्दछ, यसरी नै झ्याप्पसँगले हेर्न सक्नुहुन्छ। अघिभन्दा अहिले चाहिँ, अघि हामी आयो भन्दा चाहिँ अहिले अलिकति चलपल बढेको देख्न सक्नुहुन्छ होइन है। अहिले चाहिँ अलिकति भिडभाड बढिरहेछ। ल के दाजु यता पुरा हिरो भएर बस्नुभएको छ, के छ त अनि खबर?
एकदम ठिक छ,
व्यापार हुँदैछ?
एकदम खतरनाक।
ल ल गाइस यहाँ जुलापी किन्न छ भने आउन सक्नुहुन्छ। कसरी केजी जुलापी?
मात्र 200
मात्र अनि डिस्काउन्ट हुँदैन हामीहरूको यो भिडियो हेरेर आउनेहरूलाई।
डिस्काउन्ट सहित।
दाजु हेलो,
मैंने किधर बोला सूरज किधर है? सूरज इधर है ना।
ए के भन्न चाहन्छ त आज गलडुवा मेलाको बारेमा?
गलडुवा मेलाका बारेमा अब के भन्नु, खास त त्यस्तो धेरै कुरा नभनौँ, तर जे भए पनि जुलबी छ। त्योभन्दा ठुलो कुरो चाहिँ सबैले मान्ने एउटा धर्म होइन, विशेष रूपमा हिन्दू धर्म मात्रै नभएर सम्पूर्ण धर्म जात जाति भाषा भाषीले मान्ने अष्टजाम 60 घन्टे अष्टजाम चाहिँ अहिले चल्दैछ।
हजुर हजुर हजुर,
त्यो 60 घन्टे अष्टजामको चाहिँ अब लगभग सुरुवातीको क्रम पनि आयोजकले उद्घोष गरिरहेको छ। अहिले दिउँसो हामी रमाइलो मेला भरौँ, त्यस पछाडि धार्मिक कार्यक्रमको लागि चाहिँ हामी अष्टजाममा पनि सहभागी हौँ र पुण्य कमाउँ।
ल धन्यवाद दाजुलाई।
ल धन्यवाद।
नाच्देऊ नि त भाइ, अनि गीत गाइदेऊ न त्यसो,
कहाँ नाच्नु
भाइ ए भाइ
त्यो फोटो खिच, म पेर्लीको लडाइन्छ त्यो फेरि। ल
फेरि खेदाउला नि त दाजु,
के पैसा तिर्नु त भने हद्दीमा 2 किलो होला
के होइन,
पैसा त तिर्नु हो नि भन्नुहुन्छ।
एउटा खेला हुन्छ नि होइन?
ओइ खेलामा भन्नु क्या भोग्नु लडाइदियो।
भ्लग बन्दैछ भने चाहिँ राम्रै, भ्लग राम्रै बन्दैछ भने चाहिँ ए नाकमा नखिचाउनु त नि।
दामी बन्दैछ भाइ, दामी ब्लग। नाकमा गएर खिच्ने हो। जुलापीहरू चाहियो भने यता आउन सक्नुहुन्छ होइन दाजु?
खतरा उम्रिरहेछ के, खतरा खतरा उम्रिरहेछ, खतरा उम्रिरहेछ।
ल गाइज आएको महिना हालिदिनु न फेरि। ल ल तपाईँ समात्नु न सट्ट तातो तातो जेरी गाइज,
पर किलो
200 रुपियाँ केजी जेरी।
झिप्प पर्नेछ, झिप्प परेर परेछ है खिचडी खाने।
पर्दैन भाइ, राम्रो
ल 200 रुपियाँ केजी अरे गाइज जेरी गलडुबा मेलामा आज होइन। के छ भाइ अनि बेचिँदैछ, छापिँदैछ छापिँदैछ भाइहरूको।
ठिकै छ,
पैसा उडाउँदै भनेर उनीहरूले छपाउँदैछन्।
ल गाइज मिठाईहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, सुपथ मूल्यमा पाइन्छ होइन यहाँ।
पाउँछ।
के छ वाटरमेलन कति अरे दाजु? अनि खरबुजा कसरी हो?
खरबुजा कसरी अरे भाइ? भाइ राम्रो खालको चाहिँ के लिनु त्यहाँ यसो
ल यही हो हाम्रो गलडुवा मेला चाहिँ हेर्न सक्नुहुन्छ गाइज होइन। गाइज डल्ला बोकेर हामी चाहिँ लुकुर लुकुर खेतमा हिँड्दैछौँ होइन, यो डल्ला बोकेर, किनभने अब यो धुलोमा धेरै जुलापी सुलापी पनि धुलो लागेको हुन्छ भनेर हामी चाहिँ डल्ला बोकेर हिँड्दैछौँ होइन दाजु?
हजुर खिच्ने हो कि
डल्ला बोकेर हामी चाहिँ लुकुर लुकुर हिँड्दैछौँ भनेको नि।
लु निकालेर दिन थालौँ।
ल ल गडाङगुडुङ पारौँ।
लु लिएर तर खासै राम्रो चाहिँ होइन
यसको बोक्रो धेरै ठुलो छ है क्या है, माल चाहिँ भित्र रहेछ, बोक्रो चाहिँ अलिक ठुलो छ जस्तो छ गाइज होइन।
बोक्राको।
यो खाना चाहिँ कसरी खानु?
मेला सक्यो गाइज, गलडुवा मेला पनि यस्तै भयो होइन।